स्टडी भनेको चाहिँ म एक्चुअलमा ल्याब टेक्निसियन हो। त्यतिखेर पनि आफ्टर मेरो ल्याब टेक्निसियन सिद्धिएपछि पनि एक वर्ष म हस्पिटल फिल्डमा काम गरेँ। त्यसपछि I started modelling. मोडलिङमा पनि ऱ्याम्प सोजहरू गरेँ। त्यसपछि I joined CF Moto. CF मोटोमा चाहिँ अहिले एज अ डिलर म्यानेजर काम गर्दैछु। पैसा भनेको हातको मैलो हो है। सो म
2012मा चाहिँ टप 5 फाइनलिस्ट है। अनि मैले चाहिँ पब्लिक चोइस अवार्ड पनि जितेको थिएँ। अनि सेम इयर मैले अर्को टाइटल मिस ग्लोबल नेपाल 2012को पनि टाइटल जितेको हो। तर त्यो दुःखलाई चाहिँ मनमा राखेर अगाडिको दिनहरूलाई चाहिँ ह्याम्पर हुन दिनु भएन।
नभए पनि हामी कल कान्तिपुरमा तपाईँलाई हेरिरहन्छौँ।
यस, पक्कै पनि एभ्री डे 5 to 6 Kantipur टिभीमा है त।
भनेपछि तपाईँ रानी महलमा एउटा लिड एक्टरको एउटा पनि गरिसक्नु भएको मान्छे अडिसन दिनको लागि किन आउनुभयो त? हेलो, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ, म हुँ प्रभात र आज हामी प्रेमगीत 3को अडिसनको सेकेन्ड डेमा छौँ हामी। र आज चाहिँ यहाँ के भइरहेको छ भन्ने कुरामा चाहिँ अगाडि ऋतु हुनुहुन्छ। ऋतुको बारेमा हामी अब यो गीतको लागि अडिसन दिन लागि आउनुभएको छ। ऋतुको बारेमा अरू कुराकानी जानकारी गर्नेछौँ र उहाँलाई खासमा अहिले कस्तो लागिरहेको छ, अहिले यहाँ कुराकानी गरिरहँदाखेरि दिमाग चाहिँ कहाँ पुगिरहेको छ तपाईँको?
दिमाग चाहिँ मेरो पर्फर्मेन्सतिर, मेरो पर्फर्मेन्स कस्तो हुन्छ, मेरो डायलग्सहरू कसरी मैले डेलिभर गर्छु त्यहाँतिर मात्रै पुगिरहेको छ अहिलेलाई चाहिँ।
ओके ऋतु, तपाईँ कहाँ बस्नुहुन्छ?
म कालीमाटीमा बस्छु।
तपाईँको घर नै कालीमाटी?
हजुर, मेरो पुर्खौली घर चाहिँ पुरानो बानेश्वरमा हो। अहिले चाहिँ रिसेन्टली चाहिँ कालीमाटीमा।
ए भनेपछि काठमाडौँ बासिन्दा हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर।
यो प्रेम गीतको लागि यो अडिसनको लागि आउनुभएको छ, के के तयारी छ तपाईँको, कस्तो तयारी छ? अहिले त्यो मुटुको धड्कनले के कति भन्छ, एक मिनटमा 120 भन्दा माथि कटेको छ कि छैन, के छ
त्यति धेरै चाहिँ कटाएको छैन। तयारी चाहिँ मेरो लाइक हुन्छ नि, कण्ठ पारेर आउनुभन्दा पनि what is me, मैले चाहिँ म देखाउन खोज्छु होइन, मसँग जे छ मैले त्यो देखाउने हो। कण्ठ पारेर त्यसरी रटेर चाहिँ केही पनि आएको छैन। मैले हल्का तयारी गर्न चाहिँ गरेको छु। अब तल अडिसन पछि थाहा हुन्छ कसरी के भयो भनेर।
तपाईँको पुरा नाम के? ऋतु पौडेल।
पौडेल। हजुर।
ओके ऋतु पौडेल, तपाईँ प्रोफेसनल वाइज चाहिँ के गर्दै हुनुहुन्छ अहिलेसम्म? पढ्दै हुनुहुन्छ कि तपाईँ अरू जब गर्दै हुनुहुन्छ कि अथवा ड्रामा गर्दै हुनुहुन्छ कि एक्ट सिक्दै हुनुहुन्छ कि अथवा अरू काहीँ इन्भल्भमेन्ट तपाईँको जस्तै कि म्युजिक भिडियोहरूमा केहीमा छ कि तपाईँको के छ योभन्दा अगाडिको केही?
मेरो चाहिँ सबै कुरामा बेसिक छ क्या, हुन्छ नि। अब मैले मेरो स्टडी वाइजदेखि नै जाउँ होइन, मेरो स्टडी भनेको चाहिँ म एक्चुअलमा ल्याब टेक्निसियन हो। त्यतिखेर पनि आफ्टर मेरो ल्याब टेक्निसियन सिद्धिएपछि पनि एक वर्ष म हस्पिटल फिल्डमा काम गरेँ। त्यसपछि I started modelling. मोडलिङमा पनि ऱ्याम्प सोजहरू गरेँ। त्यसपछि I joined CF Moto. CF मोटोमा चाहिँ अहिले एज अ डिलर म्यानेजर काम गर्दैछु। Then after I join Mandala होइन, मेरो फर्दर एक्टिङको लाइक मेरो प्यासन त मैले फुलफिल गर्नु पऱ्यो, प्यासन त मैले के भन्छ त्यसलाई फुलफिल गर्नु पऱ्यो, पुरा गर्नु पऱ्यो भनेर चाहिँ I join Mandala acting क्लासेसको लागि। Then after त्यही मण्डला र सिएफ मोटो नै भइरहेको थियो। त्यसपछि ठ्याक्क यो गीत प्रेम गीत 3को अडिसनमा म फेरि आएँ।
भनेपछि तपाईँ त त्यो एकदमै सङ्क्रमणकालीन जस्तो एकदमै यता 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 हुनुहुँदैछ नि त तपाईँको, जस्तै कि लाइक तपाईँ ल्याबमा पनि काम गर्नुभयो, हस्पिटलमा पनि काम गर्नुभयो, त्यसपछि गएर अहिले मोटर्समा पनि काम गर्दै हुनुहुन्छ, एक्टिङ पनि गर्दै हुनुहुन्छ। भनेपछि सिनेमा पनि तपाईँको त्यो यसो हेरौँ न के छ त चान्स मार्नु भनेर आउनुभयो कि के हो खास?
नो नो नो, मेरो चाहिँ यस्तो हो, मलाई चाहिँ खाली बस्न मन लाग्दैन होइन। मैले चाहिँ मेरो टाइमलाई युटिलाइज गरिरहेको हो। डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको डिफ्रेन्ट डिफ्रेन्ट नलेजहरू चाहिँ बटुलेर एउटा ठाउँमा कसरी युटिलाइज गर्न सक्छौँ हामीले, त्यसको लागि चाहिँ मैले मेरो टाइमलाई चाहिँ वेस्ट नगरिकन मैले कामहरू गरिरहेको हो। सिनेमा चाहिँ मेरो लागि चाहिँ एउटा प्यासन होइन, मेरो एम मेरो करियर नै यही हो टु बी अनेस्ट भन्नुपर्दा। अनि त्यसमा पनि अब तपाईँको अब हाम्रो नेपालीको इन्डस्ट्रीमा एकैचोटि अलिकति गाह्रै छ सिनेमामा लाग्नुलाई होइन। त्यो रिजनले गर्दा चाहिँ त्यो बिचमा जति मेरो टाइम छ नि त्यसको लागि चाहिँ मैले युटिलाइज गरेर मेरो आफ्नो पर्सनली मैले मेरो ग्रुम गरिरहेको हो। त्यति हो, नथिङ मोर देन
तपाईँले हस्पिटलको काम चाहिँ किन छोड्नुभएको? ल्याब टेक्निसियन भएर पनि बसिसक्नु भएपछि उपचार मान्छेले त उपचार गर्नु, सेवाको काम गर्नु त राम्रो कुरा हो नि, होइन? कि तपाईँलाई देखेर अझ त्यो मान्छे बिरामी नभएको मान्छे पनि बिरामी भएर आए?
हजुर। ए त्यस्तो चाहिँ होइन कि मलाई चाहिँ के भयो भन्दाखेरि मेरो फिल्ड भनेको चाहिँ मलाई क्रिएटिभ वर्क होइन, डान्सिङ, सिङ्गिङ, गीत सुन्न मन लाग्छ मलाई होइन। त्यो चाहिँ मेरो लागि कम्प्लिटली छुट्टै फिल्ड भयो क्या। अनि लाइक फ्यामिलीले चाहिँ अब राम्रो हुन्छ भनेर मैले त्यो रिजनले पढेको थिएँ। त्यसपछि चाहिँ के भयो भन्दाखेरि मैले काम गरिसकेपछि चाहिँ this is not me, मैले चाहिँ मेरो एम चाहिँ पुरा गर्नुपर्छ होइन, मैले मेरो आफ्नो ह्याप्पिनेसको लागि चाहिँ I have to do something भनेपछि चाहिँ I left that field and I join modelings and all.
म्यानेजर अहिले के मोटर्स भन्नुभयो? सिएफ सिओ मोटो,
सिएफ मोटोमा, सिएफ मोटो नक्सालमा छ।
सिएफ मोटो यो मोटरसाइकलको हो।
मोटो, यस यस यस, मोटरसाइकल ब्रान्ड हो हाम्रो।
भनेपछि अब म्यानेजर भएपछि त टन्नु पैसा कमाइरहनु भयो होला।
हजुर, पैसा त कमाइरहेछ,
अनि त्यस्तो राम्रो जब छोड्दै जस्तै कि यहाँ यो ग्ल्यामर फिल्डको मान्छेहरू पनि एउटा सेफ ल्यान्डिङको लागि अथवा बिजनेस अथवा जबको लागि पनि लागिरहनु भएको छ, तपाईँ त अलरेडी हुनुहुन्छ त किन फेरि यतातिर?
पैसा भनेको हातको मैलो हो है। सो म मेरो चाहिँ यस्तो हो, म पैसा पछाडि कहिले पनि भाग्दिनँ होइन। मलाई जेमा खुसी हुन्छु, मलाई पैसाको मतलब लाग्दैन। मलाई जेले खुसी पार्छ म त्यसैमा जान्छु कि। त्यो पैसा भनेको आज छ भोलि छैन, के काम त्यो होइन। म जब जुन काममा म खुसी नै छुइनँ, मलाई पैसा लटरम्म आइरहेछ तर म त्यो काममा खुसी छैन भने त मैले त्यो पैसा कमाएर पनि मैले के गर्ने हो र होइन। सो आफू खुसी हुनु सबसे बेस्ट भनेको चाहिँ आफू खुसी हुनु हो। सो पैसाको पछाडि नलाग्नुहोस्, आफ्नो खुसीतर्फ लाग्नुहोस्। खुसीतर्फ लागेपछि पैसा आफै दौडिँदै आउँछ।
त्यस कारण तपाईँ प्रेमगीत 3को अडिसनमा हुनुहुन्छ होइन? जस्तै कि तपाईँले कति भयो यता ड्रामा सिक्नु भएको?
ड्रामा सिकेको चाहिँ हाम्रो लाइक 6 मन्थ्सको कोर्स थियो। 6 मन्थ्स भन्दा पनि हाम्रो 4 मन्थ्सको कोर्स प्लस त्यसमा चाहिँ 2 मन्थ्स एड भएर चाहिँ हाम्रो स्टुडेन्ट प्रोडक्सन थियो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो अल अराउन्ड ओभर चाहिँ हाम्रो 6 मन्थ्सको कोर्स हुन गएको थियो। अनि अहिले चाहिँ सिधैको लाइक 2 to 3 months भयो।
भनेपछि आज तपाईँले योभन्दा अगाडि अब आज तपाईँ प्रेमगीत 3को लागि, प्रदीप खड्काको लागि, अपोजिटको लागि आज अडिसन दिँदै हुनुहुन्छ। प्रदीप खड्कासँग तपाईँको भेटघाट भएको छ कि छैन, उहाँसँग बोलचाल भएको छ कि छैन, देख्नु भएको छ कि छैन कि?
उहाँसम्म मैले अहिलेसम्म भेटा पनि छैन, बोलचाल पनि भएको छैन, त्यही पर्दा पछाडि मात्रै देखेको हो मैले पनि। अब आम लिटल बिट एक्साइटेड। अब के भन्छ,
प्रेमगीत 1 र 2 हेर्नु भएको छ कि छैन योभन्दा अगाडि?
हजुर हेरेको छु।
कस्तो लाग्यो तपाईँलाई त्यो सिनेमा मुभी?
लभ स्टोरी हो एन्ड मलाई एकदम राम्रो लाग्यो।
त्यो प्रेमगीत 1 र 2मा तपाईँलाई चाहिँ नि कलाकारहरू छन् त्यसमा चाहिँ फिमेल एक्टर्सको चाहिँ उहाँहरूको एक्ट हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
यस्तो अब दुईजनाको एक्ट डिफ्रेन्ट छ होइन। एकजना प्रेमगीत 1मा उहाँ पूजा दिदीको एक्ट चाहिँ चुलबुले काइन्ड अफ होइन, अलिकति चाइल्डिस त्यस्तो खालको एक्ट छ भने लाइक 2मा चाहिँ अलिकति इनोसेन्ट स्मुथ सफ्ट खालको एक्ट छ। अनि त्यो दुइटैको डिफ्रेन्ट डिफ्रेन्ट फेज हो नि त त्यो भनेको। सो त्यसमा दुईजनामा कम्पेयर चाहिँ गर्न सक्दैन त्यो दुइटैमा। लाइक अब पर्सनली म पनि अलिकति चुलबुले काइन्ड खालकै छु। पर्सनली मलाई टच भएको भनेको चाहिँ प्रेमगीत 1को पूजा दिदीको एक्ट हो।
ए 1 नै हो।
हजुर।
तपाईँलाई 1को लागि भए चाहिँ तपाईँ त्यसमा चाहिँ कम्पिट गर्न अलिकति 1 भएको भए चाहिँ म चाहिँ 1मा चाहिँ खेल्न पाएँ भए चाहिँ म खेल्थेँ भन्ने चाहिँ तपाईँलाई मनमा लागेको
नो नो नो, कम्पिट भन्दा पनि अब कम्पिट पूजा दी भनेको त मभन्दा एकदम एक्सपिरियन्स मान्छेहरू होइन, मैले कम्पिट त गर्नै मिल्दैन। अब उहाँसँग सिकेर के गर्न, प्रेमगीत 3मा चाहिँ अब उहाँको एक्टिङ वाइज सिकेर प्रेमगीत 3मा चाहिँ अब if select भयो भने चाहिँ I give my 100%। त्यो कम्पिट चाहिँ म गर्दिनँ कोहीसँग पनि, किनभने मेरो सिनियरहरूसँग मैले कम्पिट गरेर के
होइन? चान्स पायो भने प्रेमगीत 1को चाहिँ त्यो तपाईँले त्यो पार्ट चाहिँ तपाईँ गर्न चाहनुहुन्थ्यो?
प्रेमगीत 1 हुँदाखेरि म बच्चै थिएँ, मैले एक्टिङको मलाई त के पनि थाहा थिएन त्यो होइन। अब अहिले चाहिँ अब प्रेमगीत 1 अहिले भएको भए चाहिँ मेबी होइन, तर त्यो बेलामा प्रेमगीत 1 जुन बेलामा रिलिज भयो त्यो बेलामा त मैले कम्पिट गर्नु त सोचेको थिएन। म त पुरा हलको अगाडिबाट टक्क लगाएर मुभी हेरिरहेको थिएँ।
ओके, अल the best तपाईँलाई। यो अडिसन आज एकदम सफल रहोस्, राम्रो रहोस्, तपाईँको इच्छा पुरा होस्। तर अलिकति कम्पिटिसन अलिकति हार्ड पनि छ होइन, एक्सपिरियन्सहरू पनि आइरहनु भएको छ, अलिकति मिडियामा अलिकति धेरै चर्चा भएका उहाँहरू पनि आउनु भएको छ, त्यो हिसाबले कस्तो लागिरहेछ तपाईँलाई?
यस्तो हो चर्चा भनेको अब मैले अब मोस्टली सुनिरहेको भनेको अब कविता नेपाली भयो होइन, कविता नेपालीजी जो बुकी बुकीको विनर हुनुहुन्छ, अब अहिले फेमस चलिरहेको गलबन्दी गीत जुन चाहिँ मलाई पर्सनली एकदम मनपर्छ क्या, उहाँको हाम्रो अञ्जली अधिकारीजी, उहाँको एक्टिङ त्यो लाइक हुन्छ नि त्यो अदा मलाई एकदम मनपर्छ। उहाँहरू एकदमै मलाई टफ कन्टेस्टेन्ट्सहरू कम्पिटिटर्सहरू लागिरहनु भएको छ। सो अरूहरू पनि त्यस्तै गरी अब तमन्ना, मैले नामहरू त कतिवटा हेरेको छु, सबैजना आफूमा राम्रो हुनुहुन्छ क्या। अब let's see के हुन्छ, एकदम डर चाहिँ लागिरहेको छ।
ओके, तपाईँको यो अडिसन सफल रहोस्। अब हुनु भएन भने, हुनुभयो भनेदेखि लड्डु खुवाउनु परिहाल्छ तपाईँले
अभियसली त्यो त म भव्य पार्टी दिन्छु हजुर सबलाई।
होइन? भएन भनेदेखि त्यसको लागि विकल्पको बाटो के छ?
विकल्प भन्नाले पनि अब म सिएफ मोटोमै काम गरिरहेको छु भन्नाले म सिएफ मोटोमै भइरहेको हुन्छु। प्लस त्यसपछि पनि म आफ्नो एक्टिङको स्किल्सहरूलाई चाहिँ अझै नै ग्रुम गरिरहन्छु, किनभने hard work pays off. So I never stop working hard. त्यही भएर म आफ्नो हार्डवर्क गरिरहन्छु। सो लाइक यो मुभीमा नभए पनि नेक्स्ट मुभी छँदैछ नि, like I'm still young, so worries.
नत्र भने अरू केही नभयो भने तपाईँ नक्सालमा जानुहोस्, सिएफ मोटोमा गएर हाम्रो ऋतुजीलाई भेट्नुहोस् होइन, म्यानेजर साहब हुनुहुन्छ, डिस्काउन्ट पनि गर्नुहुन्छ होइन,
गएर यो बाइक किनिदिनु होला। एकदमै एकदमै हाम्रो सिएफ मोटो चाहिँ टक्कलाई के अरे नारायण चोरमा छ, आएर त्यहाँ आउनु।
यता प्रमोसन पनि भयो,
हजुर, सिएफ मोटोको ब्रान्डिङ.
अलिकति यसको लागि छुट्टै पे गर्नु होला होइन। Thank you so much तपाईँको समय।
Thank you very much, thank you, नमस्ते।
ओके, अडिसनको क्रममा रहेको छौँ हामी। त्यही बेला निलम चन्द हुनुहुन्छ, हुन त नेपालको पहिलो नायिका पनि चन्दै हुनुहुन्छ, कोइन्सिडेन्टली भनौँ न उहाँ आज पर्नु भएको छ र भर्खरै अडिसन पनि दिएर आउनुभयो। कस्तो रह्यो अडिसन?
अडिसन एकदमै राम्रो। हजुर,
तपाईँ त मिडिया फिल्डकै मान्छे, त्यति नर्भस त हुनु भएन होला।
त्यस्तो नर्भस त थिइनँ, बट एक्टिङ सेक्टरमा त म एकदमै डेब्युटान नै हो भन्नुपर्छ है। सो म एकदम न्यू कमर नै हो, सो त्यही भएर त्यो कुराले चाहिँ अलिक नर्भस नै थिएँ, तर अरू कुराले त म ठिकै थिएँ।
तपाईँ जस्तै कि प्रदीपजीसँग अभिनय गर्न अथवा प्रेम गीतको ब्यानर देखेर हो अथवा नायक देखेर हो तपाईँ यसमा चाहिँ अलिक एक्साइटेड हुनुभएको?
म त एज अ टिम नै भनौँ, किन भन्दाखेरि प्रेम गीत अनि प्रेम गीत 2 को जुन चाहिँ सफलता रहेको छ, जुन चाहिँ अब मुभी रहेको छ, म्युजिक हरेक कुरा यो मुभीको राम्रो लागेको भएर नै म चाहिँ अब आज अडिसनको लागि आएको। सबै कुरा भनौँ न, टिमदेखि लिएर गीतको क्यारेक्टरदेखि लिएर एक्टरदेखि लिएर म्युजिक, एभ्रिथिङ, जुन हरेक कुरा जुन एउटा सक्सेसफुल मुभीको लागि चाहिन्छ, सो त्यो सबै कुराहरू चाहिँ मन परेर चाहिँ I'm here today for the audition.
भनेपछि अडिसन सब राम्रो भयो।
हजुर, एकदमै राम्रो भयो।
उहाँहरूको प्रतिक्रिया एक्सप्रेसन के थियो अनुहारको तपाईँको जाँदाखेरि त्यही निहाल्नु भएको भएन कि तपाईँ आफै डुब्नु भएको थियो?
यस्तो भयो, त्यो एक्ट गर्ने बेला त म आफै डुबिरहेको थिएँ होइन, तर त्यो कट भनिसकेपछि जुन चाहिँ उहाँहरूको एक्सप्रेसन रहेको थियो त्यो देखेपछि अझ मलाई ऊर्जा आयो कि ए ल मैले चाहिँ राम्रो गराएर रहेछु है भनेर।
तपाईँले अब जस्तै कि तपाईँ मिडिया बाहेक तपाईँको ब्याकग्राउन्डमा चाहिँ तपाईँ म्युजिक भिडियो अथवा ड्रामा प्लेहरू अथवा अरू केही एक्टहरू गर्नुभएको छ कि छैन?
मैले अब ड्रामा प्लेजहरू त गरेको छैन, तर मैले म्युजिक भिडियोजहरू चाहिँ गरेको छु।
अहिलेसम्म कतिवटा पुग्यो म्युजिक भिडियो?
5वटा।
5वटा पुगिसक्यो है।
हजुर।
नर्मली तपाईँ यो भित्रमा यो फिल्डमा आइसक्नु भएको मान्छेलाई यो अडिसन दिनुपर्छ र भन्ने कुरामा चाहिँ अलिकति हेर्नु, अडिसन भने चाहिँ अलिकति नाखुम्चेन टाइपको हुन्छ नि नेपालमा त। अडिसन दिने र सेलेक्ट गर्नुपर्ने हो त पैसा दिएर पे गरेर लिनुपर्ने हो भन्ने कुरा छ। त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्यो, किन यसलाई के कुराले पुस गरेर अडिसनै दिनेलाई?
होइन, मलाई लाग्छ हरेक कुराको एउटा क्राइटेरिया चाहिँ हुनैपर्छ होइन। अब ठिकै छ, it depends, अब प्रोजेक्टहरूमा कसैले चाहिँ अब कोही एउटा इन्डिभिजुअल मन परेर उहाँहरूले चाहिँ पर्सनली अब अप्रोच गरिदिनुहुन्छ होला, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ होइन, अब मुभी इन्डस्ट्री जुन चाहिँ एउटा पब्लिक प्लेटफर्म हो, उहाँहरूले सबैलाई चान्स दिनुपर्छ। अब त्यही माथि अब प्रेम गीत टिम जस्तो जुन एउटा टिम रहेको छ, उहाँले चाहिँ अब जुन एउटा अडिसन अब अनाउन्स गर्नु भयो होइन, म यो कुरा चाहिँ धेरै एप्रिसिएट गर्छु, किन भन्दा सबैजनाको इच्छा हुन्छ होइन, चान्स चाहिँ सबैजनाले पाउनुपर्छ। अब त्यही माथि movie industry is a public platform, सबैले चान्स दिनुपर्छ जस्तो लाग्छ। बट it depends, अब कुनै प्रोजेक्टको आफ्नो अब क्राइटेरियाजहरू हुन्छ, तर I appreciate कि उहाँहरूले चाहिँ यो चाहिँ अब प्लेटफर्म युज गर्नुभयो।
यो सँगसँगै तपाईँलाई हामीले कता ब्युटी पेजेन्टहरूतिर देखिया हो
हजुर, पक्कै पनि। म चाहिँ मिस नेपाल 2012मा चाहिँ टप 5 फाइनलिस्ट है, अनि मैले चाहिँ पब्लिक चोइस अवार्ड पनि जितेको थिएँ, अनि सेम इयर मैले अर्को टाइटल मिस ग्लोबल नेपाल 2012को पनि टाइटल जितेको हो। अनि त्यसपछि मैले चाहिँ नेपाललाई चाहिँ बाहिरी प्याजेन्टमा पनि रिप्रेजेन्ट गरेको हो। अनि यस तपाईँले देख्नुभयो होला मलाई।
भनेपछि यो सुन्दरीहरूको चाहिँ लाइन छ आज प्रेमगीत 3 को लागि अडिसनको लागि होइन?
अब अरूहरूको उहाँहरू चाहिँ अब को ब्याकग्राउन्ड चाहिँ मलाई थाहा भएन, मेबी होला तपाईँले अब राम्रोसँग अब बुझ्नु भएको छ होला अरू कन्टेस्टेन्ट्सहरूको बारेमा पनि।
ओके, मिडिया पर्सनबाट अब तपाईँ एक्टमा फल्दै हुनुहुन्छ, तपाईँको प्रयास सफल रहोस् हाम्रो शुभकामना रहेको छ। इनकेस होइन तपाईँको सोचेअनुसार चाहिँ रिजल्ट आएन भनेदेखि के छ सोच, तयारी, त्यसलाई त्यो माइन्ड मेकअपहरू गर्नुभएको छ कि छैन?
अभियसली त्यो त प्रिपेयर भएर नै आउनुपर्छ। कुनै यो अडिसनको कुरा मात्रै होइन, कुनै पनि कुरामा यदि हामी आफ्नो चाहिँ अब पोटेन्सियल ट्राई गरिरहेको छौँ भने दुवै कुराको लागि चाहिँ प्रिपेयर हुनुपर्छ। इभन मिस नेपालमा पनि म त्यसरी नै गएको थिएँ होइन। अब अभियसली फर्स्ट अफ अल त हामी अब कुनै कुरा जे कुराको लागि आएको छु त्यही कुरा पाउनलाई नै आएको हो। अब यस इनकेस भएन भन्यो भने चाहिँ एकछिनको लागि चाहिँ चित्त दुख्छ, नरमाइलो लाग्छ होइन, but we need to move forward. लाइफमा अरू कुराहरू पनि धेरै हुन्छ, so this is the part, एउटा पार्ट हो लाइफको होइन। यो नभयो भने अर्को प्रोजेक्ट मेबी, ल अर्को प्रोजेक्ट मेबी मुभी नै नभए पनि अरू कुराहरू छ लाइफमा होइन। So yes, what I believe is कि हामीले ट्राई चाहिँ गरिराख्नुपर्छ। अब मान्छे हो होइन, मलाई त असरै पर्दैन भनेर भन्न मिल्दैन, मान्छे हो, दुःख लाग्छ, तर त्यो दुःखलाई चाहिँ मनमा राखेर अगाडिको दिनहरूलाई चाहिँ ह्याम्पर हुन दिनु भएन।
नभए पनि हामी कल कान्तिपुरमा तपाईँलाई हेरिरहन्छौँ।
यस, पक्कै पनि एभ्री डे 5 to 6 Kantipur टिभीमा है त।
तपाईँले अब तपाईँ आफै मिडिया भएर मिडियाकर्मी भएको कारणले प्रदीपजीसँग भेटघाट गर्ने मौका भएको छ?
यस, उहाँसँग मैले चाहिँ त्यही मुभी प्रिमियरहरूमा चाहिँ भेटघाट भइरहेको हुन्छ होइन। सो उहाँको रिसेन्टली लभ स्टेसन म हेर्न गएको थिएँ। सो यस,
बोलचाल भयो कि भएन?
उहाँलाई एकछिन भेटेको थियो, कुराकानी भयो त जस मैले उहाँलाई चाहिँ कङ्ग्रेचुलेसन्सहरू पनि दिएँ। अनि प्लस त्यही एउटा त्यो प्रोजेक्ट एड प्रोजेक्ट गर्ने बेला उहाँसँग भेट भएको थियो मेरो।
त्यो बेलामा चाहिँ के थियो उहाँको भनाइ, के थियो तपाईँको फर्स्ट टक चाहिँ के हुन्थ्यो उहाँहरूसँग?
त्यतिखेर त्यस्तो अब वान अन वान त्यस्तो कन्भर्सेसन त भएन। हामीले चाहिँ अब जुन चाहिँ प्रोजेक्टको लागि गएको थियो त्यही काम भयो, त्यही कामकै दौरानको कुराहरू भयो। तर उहाँ चाहिँ जस एउटा एकदम हम्बल मान्छे चाहिँ हुनुहुँदो रहेछ, काम गर्न सजिलो मान्छे हुनुहुँदो रहेछ।
उहाँको ब्याकग्राउन्ड पनि त्यति मिडियाबाटै रहेको छ, त्यही भएर सजिलो पनि भयो होला।
हजुर।
ओके, अल the best. अनि केही भन्न चाहनुहुन्छ तपाईँको प्रदीपजीलाई, केही मेसेज छ?
अब उहाँलाई चाहिँ सो प्रदीपजी, so just wait for the गीत है। सो you never know, हामी 25जना मध्ये अब को चाहिँ तपाईँको अपोजिटमा एज अ गीत चाहिँ उभिनुहुन्छ भनेर। But yes, give me luck, wish me luck so that I can be the next गीत for Prem Geet 3।
Okay, thank you so much.
Thank you so much.
भर्खरै अडिसन सकेर निस्किनु भएको छ मानुषी खरेल। मानुषी, के छ हालखबर?
सन्चै छ हजुरको?
मेरो पनि ठिक छ। अनि कस्तो भयो अडिसन तपाईँको?
अडिसन जस्तो जति प्र्याक्टिस गरेको थिएँ होइन, त्यो अनुसार चाहिँ अब मेरो स्क्रिप्ट नै मिसप्लेस भयो बिचमा, त्यो इन्टरभ्युजहरू के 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 भएर, अनि जस्तो एक्सपेक्ट गरेको थिएँ त्यो अनुसार दिन पाइनँ जस्तो लागिरहेछ। बट स्टिल मैले गर्न चाहिँ कन्टिन्यू गरेँ होइन। सो let's see, राम्रै भयो होला।
उहाँहरूको प्रतिक्रिया कस्तो थियो?
हजुर, उहाँले राम्रै नै, अब त्यो त जजमेन्ट त भित्रभित्रै होला होइन, कस्तो फिल गर्छ थाहा छैन, तर मैले चाहिँ आफ्नो बेस्ट नै दिएँ। जति नै नर्भस जस्तो सिचुएसन भए पनि मैले त्यसलाई ट्याकल गरेर मैले गर्न चाहिँ गरेँ, कन्टिन्यू नै गरिरहेको थिएँ हजुर।
ओके, उहाँहरूलाई हेर्दाखेरि नर्भस हुनुभयो कि भएन?
या नर्भसनेस चाहिँ मेन मलाई जब त्यो स्क्रिप्ट मिसप्लेस भयो भने डान्स गर्दा त्यस्तै त्यो भएर भयो कि खास मलाई, नभए चाहिँ त्यस्तो अलिअलि त अभियसली थियो होइन नर्भसनेस, तर त्यस्तो धेरै नर्भस त्यस्तो थिएन।
ओके मानुषी, तपाईँ ठ्याक्कै तपाईँको ब्याकग्राउन्ड गर्दाखेरि के के हो तपाईँको ब्याकग्राउन्ड, अलिकति मलाई बताइदिनुहोस् न। तपाईँ जोरपाटीमै घर तपाईँको बस्नुहुन्छ, त्यो बाहेक तपाईँको कलाकारिताको अलिकति कुरा गरिदिनु।
हजुर, कलाकारिताको ब्याकग्राउन्ड भन्नुभयो।
सिक्दै हुनुहुन्छ कि अथवा तपाईँले मोडलिङ गरिरहनु भएको छ कि अथवा म्युजिक भिडियो गर्नुभएको छ कि तपाईँको के ब्याकग्राउन्डबाट यहाँ आउँदै हुनुहुन्छ, के हो?
प्रोफेसनली कलाकार एज एन आर्टिस्ट भन्दाखेरि चाहिँ मैले रानी महल मुभीमा चाहिँ as a lead, one of the lead actress Nikita Chandak was there होइन। Nikita Chandak and me were both for us were there together होइन। त्यो मुभी चाहिँ कम्प्लिट हुन पाएन, एकदमै राम्रो भएको थियो हुन चाहिँ, बट स्टिल कम्प्लिट हुन पाएन। अनि त्यही छ मेरो त्यो ब्याकग्राउन्ड, त्यही हल्का अलिअलि मोडलिङ एडभर्टिजमेन्ट्सहरूमा हुन्छ, त्यस्तो धेरै छैन।
भनेपछि तपाईँ रानी महलमा एउटा लिड एक्टरको एउटा पनि गरिसक्नु भएको मान्छे अडिसन दिनको लागि किन आउनुभयो त?
त्यो चाहिँ
होइन तपाईँलाई अति होइन, म त नायिका गरिसकेको मान्छे होइन, अथवा मैले एक्ट गरिसकेको मान्छे, अडिसनमा जाने र भन्ने कुरा त्यो सेन्सले तपाईँलाई पुस गरेन?
यस्तो हो, म एक्ट्रेस नै अफिसियली एक्ट्रेस नै भइहालेको छैन कि, अब एक्सपिरियन्स चाहिँ भयो एउटा, त्यो रिलिज पनि हुन पाएन होइन, भयो भने त राम्रै हो त्यो पनि। के भन्ने त्यस्तो भएन मलाई, लाइक ट्राई एकचोटि let's give it a shot, it's a nice project, प्रेमगीत आफैमा यति राम्रो प्रोजेक्ट हो होइन, सो त्यस भएरै ट्राई गरेको हो मैले चाहिँ।
अघि भनेपछि त्यो तपाईँको उतापट्टि भन्दा पनि त्यहाँ क्यामेरामा एक्सन कट भन्ने भन्दा नि यहाँ चाहिँ गएर रियलमा दिउँ न भन्ने कुरा तपाईँको लागि।
हजुर, यसमा चाहिँ अझै प्लस पोइन्ट हुन्छ, अझै राम्रो प्रोजेक्ट हो होइन, अनि त्यसमा चाहिँ त्यो भएरै हो मैले गरेको, एटलिस्ट ट्राई गरेँ भनौँ न।
अडिसन दिन जाँदै हुनुहुन्छ भनेपछि तपाईँको शुभचिन्तक, तपाईँको साथीभाइहरूको के प्रतिक्रिया छ?
हजुर, एकदम सबैजनाले विस you lock हुन्छ नि, एकदम सपोर्टिभ भइरहेको थियो अनि पोजिटिभ नै भइसक्थ्यो, अब थाहा छैन के
ओके, सेलेक्ट हुनुभयो भने के गर्नुहुन्छ?
सिलेक्ट हुनुभयो भयो भने first thing is I'm gonna be very happy, जति हुन्छ नि आफूलाई प्रुभ गर्न पाउँछु जस्तो लाग्छ हुन्छ नि, इन फ्रन्ट अफ पिपल, जे चाहिँ आफ्नो कलाहरू छ त्यो देखाउन प्रेजेन्ट गर्न पाउँछु होइन। So yeah, I be very happy.
भएन भने यसको फेरि अर्को पाटो पनि छ, भएन भन्ने कुरा पनि पाटो।
भएन भने त डेफिनेटली धेरै नै चान्सेस छ, 25 जनामा एकजना हुन्छ होइन। सो भएन भने पनि let's see, everything happens for a reason होइन, and I'm pretty optimistic about it. भएन भने पनि केही न केही राम्रै हुन्छ पछि गएर फ्युचरमा। हजुर,
Thank you so much, तपाईँलाई अल the best. तपाईँको रिजल्ट राम्रो आओस्, पोजिटिभ आओस्, हाम्रो यही कामना रहेको।
thank you so much.